यो समय मजाक गर्नलाई होइन, यो समय कुरालाई बुझ्नको लागि हो। मैले गलत कुरा भनेको होइन, म बस त्यही कुरा भनेको छु जुन कुरा साँचेको छ। यस दुनियाँमा मेहनत गर्नाले मात्र केही मिल्दैन, पढाइ गर्नाले मात्र केही मिल्दैन, दिनरात एउटै काम गर्नाले कहिल्यै सफलता मिल्दैन। सफलता तब मिल्छ जब मान्छे फेल हुन्छ। यो सही कुरा हो। असफलताले मान्छेलाई धेरै कुराहरू सिकाउँछ। जबसम्म कुनै मान्छे असफल हुँदैन तबसम्म उसलाई जित्नु या उसलाई त्यो मन्जिलसम्म पुग्न नै आउँदैन। सबैलाई थाहा छ, जिन्दगीमा तपाईँ जति नै बुझ्ने मान्छे हो, जिन्दगीमा तपाईँ जति नै मेहनती किन नहोस्, एउटा समय यस्तो आउँछ जब तपाईँसँग हिम्मत भएर पनि तपाईँलाई काम गर्नु मन लाग्दैन। तपाईँलाई थाहा पनि छ यो काम गर्न इम्पोर्टेन्ट छ, त्यसपछि पनि तपाईँ यो काम गर्नलाई मन लाग्दैन। तर कुरा यो छ कि यो काम गर्नु छ त गर्नु छ, बस। यसमा तपाईँ खेल, हार, कराउ, रुओ, चाहे जे मर्जी गर, तर यो कामलाई पुरा गर। त्यसको जिम्मेवार तपाईँमाथि छ। धेरै समय नभए पनि थोरै समय निकालेर यो कुरालाई विचार गर कि आजभन्दा ठिक 40 वर्षपछि तपाईँ आफूलाई के बुझ्दैछ, यानि अहिले जस्तो मेहनत हो, अहिले जस्तो तयारी हो, अहिले तिमी जे पनि गरिरहेको छ मलाई थाहा छैन तपाईँ के गरिरहेको छ, तर आजको ठिक 40 वर्षपछि यो कामले मात्र तपाईँ कुन लेभलसम्म पुग्न सक्छ होला, यो कुरा तपाईँ आफैले सोच्नु। यदि तपाईँलाई लाग्छ कि कुनै मान्छे बदल्न सक्छ, एउटा मान्छे छ म त्यसलाई राम्रोसँग चिन्छु, जब तपाईँ उसँग भेट्छ त पक्का छ कि उसको जिन्दगी बदलिदिन्छ, विश्वास छ। एक सेकेन्डमा त्यो मान्छे जब तपाईँ कसैको ऐनाको अगाडि उभिएर हेर त तपाईँलाई थाहा हुन्छ। मैले मजाक गरेको होइन, मैले साँच्चीकै भनेको हो। मैले फाल्टु कुरा पनि भनेको होइन, मैले त्यही कुरा भनेको हो जुन कुरा तिमीले सुन्नुपर्छ। जिन्दगीमा सफल मान्छे बन्नु छ त यो तीन चिजलाई ध्यान देऊ। नम्बर 1, धेरै मेहनत गर। नम्बर 2, त्यो मेहनतदेखि सिक। अनि नम्बर 3, कुनै हालतमा हार नमान। जिन्दगीमा तिमी कहिले पनि यो भ्रममा नबस कि मैले पढाइ गरिसकेपछि म सफल मान्छे बन्छु। जबसम्म जिन्दगीमा धेरै सिक्ने बुझ्ने हुँदैन तबसम्म जिन्दगीमा केही काम लाग्दैन। त्यसैले जति कुराहरू नयाँ सिक्छौ सिक, जति पढ्न सक्छौ पढ। यो हरेक कुरामा काम आउँछ। चाहे तिमी पढेको छ, चाहे बिजनेसम्यान गरिराखेको छ, चाहे तपाईँ पढाइ खत्तम भइसकेको छ, तपाईँ जहाँ पनि उभिएको छ, बस यो कुरालाई याद राख। जय नेपाल।